म चाहिँ दमक 4 नम्बर ताराबारीमा आइसकेको छु। लगभग 1.5 घन्टामा उहाँहरूले फोन गरेको। म चाहिँ निकै टाढो भएको हुनाले केही समय लाग्यो। अब घर भित्रै त होइन, बाहिर छ, आइदिनु बच्चा बच्ची छ भनेपछि चाहिँ म आएको छु। कुन सर्प हो हेरौँ। देखिएको छ यहाँ माथिदेखि?
यताबाट।
ओहो, कोब्रा जस्तो छ त हौ।
कोब्रा हो कि
कोब्रा जस्तो पनि देखिरहेछ। यहाँदेखि यसरी यहाँ भिडियो भइरहेछ, मधुरो भयो।
कोब्रा जस्तै छ है।
कोब्रा हो, अहिले कोब्रा।
अब निकालेपछि मात्रै हेर्छु।
सजिलो गरी बसेर हेर्नु न, अहिले खस्नुहुन्छ।
होइन, सजिलो छ।
एउटा बोरा ठिक गर्नु निक्लेको छ भने
दुलो छैन नि यता।
दुलो छैन होला नि, के को दुलो हुँदैन?
होइन, मुसाले
त्यहाँ छ ऊ।
कोब्रै हो नि।
कोब्रै हो?
धामन हो। कस्तो लाटो हेर्नु न, लाटो
कत्रो छ हौ। अब्बो।
यता आयो, यता, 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 यहाँ।
ए, टाउको कत्रो लामो हो।
ए, त्यो दुलो रहेछ क्या उयो?
दुलोमा पस्दैछ।
यहाँसम्म आएको रहेछ।
पस्यो भने त निकाल्न गाह्रो हुन्छ।
धामन।
धामन हो।
धामन हो यो।
धामन हो, अगाएको छ क्या।
मामा, यहाँ।
तर यहाँ हेर्दा चाहिँ
अहिले पो देखेँ त मैले। भिडियो
धामन हो। देखाइदेऊ मजाले। कति छिटो सजिलो गरी।
मान्छेलाई हेर्नु न, मान्छेलाई गर्नु डरै हुँदैन हौ।
धामन हो। धामन सर्प।
बोरा ल्याउनु न, उता डन्ठी गर्ने आउँदैन त्यता।
गोपाल खरेलको घरमा।
यो सर्पले डसिहाल्यो भने चाहिँ हामीलाई केही पनि हुँदैन। यो सर्पमा मानिसलाई असर गर्ने कुनै पनि विष हुँदैन। अबिषालु सर्प हो होइन।
ल, गोपाल खरेलको घरमा आज धामन सर्प, ए गोमन सर्प भन्नु न।
धामन हो।
गोमन सर्प चाहिँ उद्धार गर्नु।
यो सर्पको अङ्ग्रेजी नाम भनेको चाहिँ कमन ऱ्याट स्नेक हो।
ए, हाम्रो रेस्क्यु गर्ने सरको नाम के अरे?
देव राई हो।
देव राईज्यूले चाहिँ आज आएर यहाँ रेस्क्यु गरिदिनु भएको छ।
यो सर्प चाहिँ कसरी चिनिन्छ भने नि, जहिले पनि यसको टाउको सानो हुन्छ, जिउ ठुलो हुन्छ अनि लामो हुन्छ क्या।
टाउको सानो हुन्छ,
अनि यसको तर पनि यो यति शरीर मात्रै हेर्दा चाहिँ गोमन सर्प जस्तै देखिन्छ।
देखिन्छ।
यहाँ देख्नुभयो नि यो सेतो सेतो।
को माला लाउने?
यसको यहाँ मुखको मुनि यसरी पनि छुटाउन सकिन्छ।
मुखको मुनि कालो भनेको यस्तो धर्छ।
कालो धर्छ।
गोमन सर्प चिनिहाल्छ नि।
यो चाहिँ पुरै धेरै हल्ला भएर अहिले एट्याक गर्नु खोजेको।
गोपाल खरेलजीको घरमा घरधनी छैन, छिमेकीले रेस्क्यु गरिदिएको छ। मलाई पनि देखाइदियो।
अघि जा भनेको मैले त है।
जाडो महिनाको समयमा चाहिँ नि अलिकति गर्मी जस्तो एक्टिभ हुँदैन क्या सर्प, त्यही भएर यो
हजुर
अँध्यारो भएर चाहिँ नि ऊ
घाम ताप्नु निक्लिने ओर्ने। मुसा, यसको चाहिँ आहारा एकदम मुसा हो, चराको बच्चाहरू।
राति राति हिँड्नेलाई बाटोमा हो, त्यसैले बेर छ नि, टोक्छ।
ल, एउटा के चाहियो बोरा?
यसलाई अब बोरामा हालिदिनु।
के छ?
मेरो त डर नलागेको है प्रभु।
बोरा दिनु अरे बोरा।
ल, यहाँ हेर्नु। मजाले चिन्न सकिन्छ।
भाइ सानो बोरा ल्याउनु न, बोरा चाहियो।
बोरा बट्टा भए पनि हुन्छ।
बट्टा छ भने बट्टा।
चिसो हुन्छ।
ए ल
टाउको यहाँ छ, समाउनुहुन्छ भने समाउनु।
फोटो खिचौँ न, फोटो खिचौँ न।
ल
फोटो खिचौँ न। ल ल ल, कस्तो बनाउँदो रहेछ होइन, बनाउँदो रहेछ, बनाउँदो रहेछ पुरा।
डर समात्नु अङ्कल।
कस्तो बनाउँदो रहेछ हौ।
ल है, सर्प रेस्क्यु हो ए।
दुःख दुःख अङ्कल, अलिक बिस्तारै,
अलि बिस्तारै दुःखमा
अलिक बिस्तारै समात्नु न त्यो।
बिस्तारै।
टोक्यो भने मर्दैन अरे त।
हजुर, धामन सर्प हो।
धामन हो,
त्यसमा त अट्दैन, अट्दैन, साह्रो ओराइदिनु पर्यो, राम्रो छ बट्टा। अटे पनि गाह्रो हुन्छ।
गनाउँदो रहेछ धेरै।
यो धेरै गनाउँछ, अहिले तपाईँको शरीरै गनाउँछ, त्यही भएर म जिउमा लाउँदिनँ क्या। सुन्नुहोस् न, गनाउँछ अरे त।
कहाँ छोड्नुहुन्छ? लिएर गइहाल्नुहुन्छ नि।
विषालु सर्प र अविषालु सर्पले टोकेको चाहिँ तपाईँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ भने नि, विषालु सर्पले टोकेको चाहिँ दुईटा दाँत हुन्छ, यो अविषालु सर्पले टोकेको चाहिँ यसको दाँत धेरै हुन्छ क्या, कच्चा जस्तो।
हो चाहिँ त्यही आत्तिएर
धेरै छ यसको चाहिँ।
अहिले मलाई यहाँ टोकिहाल्यो भने दागै दाग दागै दाग दाँतको भन्छ, बस्छ। टोके पनि केही हुँदैन।
हेट, केही हुँदैन।
यो धामन सर्प गाउँघरमा चिनिने धामन हरिसे भनेर पनि चिन्ने गर्छ।
धामन हो यो,
यो सर्पले चाहिँ तपाईँहरूको फेरि किसानको साथी भनेर पनि चिन्ने गरिन्छ यो सर्पलाई, किनभने मुसा धेरै खान्छ क्या यसले।
यसले त
मुसा खान्छ नि, राम्रो चिज हो नि।
तपाईँहरूको यो खेतबारीमा धेरै भयो भने चाहिँ यसले मुसाहरूलाई
यो
होइन हो त,
सफा बनाउँछ।
होइन।
तपाईँ जस्तो सबै बुझ्ने भयो भने म त छोडिदिन्छु।
छोड्नु भाइ छोड्नु, यो त 3 वर्ष अगाडिदेखि देखेको।
होइन, हेट, नछोड्नु, कहाँ छोड्नु, केटाकेटी नै छ नि केटा।
यहाँ सुन्नुहोस् है, यो सर्पले तपाईँहरूलाई डसिहाल्यो भने पनि नचिनेपछि विषालु सर्पले डस्यो भनेर पनि यता कुरा सुन्नु न, कुनै पनि अविषालु सर्पले डसिहाल्यो भने यहाँ सुन्नु है ल, तपाईँहरूलाई कति मान्छे
महिलाहरूभन्दा पनि केटाकेटीले देखाउनु टोकेमा केही हुँदैन। आत्तिएर मर्ने हो क्या।
एकछिन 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 पक्नु न, एकछिन पक्नु।
अविषालु सर्पले डसेर पनि मान्छे मरेको रेकर्ड छ। कसरी हो त त्यो भन्दाखेरि यही सर्पले पनि हामीलाई डस्यो भने हामीहरू आत्तिन्छौँ, अब मलाई यो सर्पले डस्यो भनेर हाम्रो आत्मबल कमजोर हुने अनि हाम्रो भित्रबाट चाहिँ आफै विष उत्पादन हुन्छ कि, त्यो भएर मरेको हुन्छ।
आत्तिएर शरीरबाटै
जस्तै अब हामीलाई गोमन सर्प विषालुले टोक्यो भने पनि हामीहरू बाँच्छौँ भनेर हामीले आत्मबल गऱ्यौँ भने चाहिँ हाम्रो पोजिटिभ
पोजिटिभ माइन्डसेट
भएर हामीहरू 5 मिनट बाँचिने छ भने 10 मिनटसम्म बाँच्न सक्छौँ। त्यही भएर मान्छेले धेरैले भन्नुहुन्छ अविषालु सर्पले टोक्दा पनि मर्यो भनेर भन्नुहुन्छ, तर यसलाई घाउ चाहिँ लागेको छ।
यो अस्ति काँचुली फेर्ने यही हो हाम्रोमा उहाँ कलिलो छ।
यसलाई घाउ लागेको छ,
लागेछ।
हारले त कुटेको छैन।
कसैले पनि केही गरेको छैन।
गरेको छैन कतै होइन, यो उयोहरूसँग पनि लड्छ नि त यसको आहाराहरूसँग।
हिँड्दा हिँड्दै
यो त्यति मोटो चाहिँ छैन यो सर्प
अरू यसका छोरछोरी पनि त होला हुर्किहाल्छ,
हुन्छ ल हालिदिएँ ल, ठुलो छैन नि यसमा होइन,
यो त बच्चै होला हौ।
बच्चा होइन।
यहाँ निकै वर्ष अगाडिदेखि छन् क्या यो धामन सर्प छन् यहाँ।
यो
धामन हो, यो यहाँ कुदिरहन्छ
उहाँहरूले पनि लगेर उति पर छोड्ने त हो नि।
डोरी भएन
हुन्छ, काटिदिनु।
त्यसैले यस्तो बाँधौँ न, त्यसलाई घुमाएर कि बोरेले बाँध्छ।
अनि हरियो कहाँबाट आउँछ?
ल जा। जा। गयो, गयो।